मैले यो कुरा नभन्न पर्थ्यो, तपाईँले बाध्य गराउनु भयो।
तर पदको राजनीति चाहिँ भित्रभित्रै गरिराख्नु सङ्घभित्रै।
पदको राजनीति होइन, होइन, त्यो गलत न्यारेटिभ इस्टाब्लिस गरिएको छ। जसले यो गलत न्यारेटिभ इस्टाब्लिस गरेको छ त्यसको हामी कडाभन्दा कडा विरोध गर्छौँ। हजुर,
अब विश्व हिन्दू महासङ्घ राप्रपाको भातृ सङ्गठन बन्यो, त्यही भएर तपाईँहरूमा टुटफुट आयो, छुट्टा छुट्टा संस्था दर्ता गर्नुपर्ने स्थिति आयो, साथीहरू विभाजित भयो र गणतन्त्रवादीहरूले के छ र हाम्रो भनेर दर्ता गरिदियो।
होइन होइन, त्यो आजको कुरा होइन, होइन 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 होइन। हेर्नु न, जुन बेला राप्रपा थिएन त्यो बेला विश्व हिन्दू महासङ्घ जन्मेको 2044 साल।
त्यही भएर त भनेको नि भाइको पनि भातृ सङ्गठन बन्यो कि।
होइन होइन, यदि भोलि पूर्व प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष प्रचण्डले यदि यो देशमा हिन्दू राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्नुभयो भने विश्व हिन्दू महासङ्घले उहाँसँग पनि हामी सहकार्य गर्न तयार हुन्छौँ। बुझ्नुभयो? त्यस कारणले यो नभन्नु होला विश्व हिन्दू महासङ्घको कसैको भातृ सङ्गठन होइन। हामी हिन्दू राष्ट्रको परिकल्पना राजाको गर्छौँ। अब तपाईँको कुरालाई म अब अन्त्यमा कसरी टुङ्ग्याउँछु भने हिन्दू राष्ट्र भयो रे, अनि यो देशको हेड अफ the state चाहिँ मुसलमान भयो रे अथवा क्रिस्चियन भयो रे, अनि तपाईँको धर्मको संरक्षण हुन्छ? हुन सक्छ? मलाई तपाईँको जवाफ दिनुहोस् न, हुन सक्छ? नेभर। त्यस कारणले हामीले वैदिक सनातनी हिन्दू राजा हाम्रो सबै हिन्दू धर्मको संरक्षक हुनपर्छ भनेर विश्व हिन्दू महासङ्घले भनेको। नेपालीका लागि मात्र होइन, हाम्रो देशको राजा भनेको संसारका हिन्दूको सम्राट हो। राजा हुँदा यो देश यस्तो थियो? राजा हुँदा यहाँ युवाहरू अहिले यसरी विदेशिएका थिए? सिम्पल कुरा, हामी भास्टमा जाँदा धेरै कुरा आउला, तपाईँको सिम्पल प्रश्नको म सिम्पल जवाब दिन चाहन्छु। हामी राजा मात्रै फर्काउने होइन, हामी त हिन्दू अधिराज्य फर्काउने हो। हाम्रो गुमेको, हाम्रो 94% हिन्दूहरूको आस्थामा ठुलो चोट पुगेको छ, त्यो गुमेको कुरा पो हामी फर्काउने र त्यसको संरक्षक राजालाई बनाउने। हामी राजा मात्रै फर्काउने कसले भनेको छ? हामी त राजा र हिन्दू एउटै तीरले दुई शिकार गर्ने हो। हामीहरूले देखाउनलाई गरेको होइन। हाम्रो कृष्ण आचार्यजी आधुनिक पत्रिका होइन, एकदम राम्रो, एकदमै तिखो प्रश्न गर्नुभयो, मलाई राम्रो लाग्यो। प्रश्न वक्ता सुखी भवेत भन्छ क्या होइन, यहाँले स्पष्टसँग राख्नुभयो।
पत्रिका बोल्नुपर्ने भयो, त्यही भएर पत्रिका बोल्नु पर्ने
हजुर, पत्रिका बोल्नु पर्यो, बुझेँ मैले। म पत्रकारिताको मर्म बुझ्ने नै मान्छे हो, कुनै बेला म पेसामा जोडिएकै मान्छे हो। त्यस कारणले जुन चाहिँ भन्नुभयो विश्व हिन्दू महासङ्घलाई यो देखाउने या मागी खाने भाँडो भन्नुभयो, हामीलाई त्यो गर्न जरुरी छैन होइन।
एकदमै मैले
विश्व हिन्दू महासङ्घले कहिल्यै मागी खाने भाँडो बनाएन, बनाउँदैन, बनाउनेहरूको विरोधी हो।
तर पदको राजनीति चाहिँ भित्रभित्रै गरिराख्नु सङ्घभित्रै।
पदको राजनीति होइन होइन, त्यो गलत न्यारेटिभ इस्टाब्लिस गरिएको छ। जसले यो गलत न्यारेटिभ इस्टाब्लिस गरेको छ त्यसको हामी कडाभन्दा कडा विरोध गर्छौँ। त्यो होइन। हामीलाई के छ त्यहाँ पद हेर्नु न, त्यो विश्व हिन्दू महासङ्घमा त हामी 24 घन्टे सिपाही जस्तो खट्ने, निस्वार्थ, न त्यहाँ पदको तपाईँलाई भत्ता आउँछ, न कार्यक्रम गर्दाखेरि तपाईँलाई भत्ता आउँछ, न जागिर हो त्यहाँ। हामी त सबै जति सङ्घ संस्था यहाँ आउनुभएका हामी सबै धेरै केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूले नै चन्दा उठाएर होइन हाम्रो चाहिँ आफ्नो किसिमको चाहिँ साधन स्रोत जुटाएर हामीले गर्ने हो। किन हामीले अर्काको पैसा खाँदैनौँ, किन देखावटी काम गर्दैनौँ भने यसमा हाम्रो एउटा कारण छ। यहाँ धेरै हिन्दूका संस्था खुलेका छन्, मैले यो कुरा नभन्न पर्थ्यो, तपाईँले बाध्य गराउनु भयो। र म के भन्छु भने यो संस्था भनेको विश्व हिन्दू महासङ्घ भनेको राष्ट्रगुरु योगी नरहरिनाथ र हाम्रो स्वर्गवासी राजा वीरेन्द्रले इस्टाब्लिस गरेको संस्था हो। गुरु हामी आज हाम्रो माझमा राष्ट्रगुरु योगी नरहरिनाथ नरहनु भए तापनि, उहाँको भौतिक शरीर नरहे तापनि उहाँको आदर्शलाई विश्व हिन्दू महासङ्घले आज पनि पछ्याइराखेको छ र हामी त्यो स्वाभिमानी संस्थाका मान्छेहरू भए हामी त दिने हो। हाम्रो कन्सेप्ट त के हो भने तपाईँहरूले हाम्रो विश्व हिन्दू महासङ्घको विधानलाई एकचोटि अध्ययन गरिदिनका लागि पनि म अनुरोध गर्छु। आज राज्यले हामीलाई चेपुवामा पारेको कारणले गर्दा अब हाम्रो संस्थामा पनि केही लोभी पापीहरूको इन्ट्री भयो होला, कतैबाट कसैले फुटाउन खोज्यो होला, त्यो त दृष्टान्त छ। 2060 सालमा हामीबाटै टुक्रेर गएर विश्व हिन्दू महासङ्घ भन्ने अर्को संस्था खडा भएको छ। उहाँहरूलाई पनि हामीसँग मूल धारामा आउनको लागि हामीले धेरै प्रयत्न गरेका छौँ, सायद आउनुहुन्छ होला। त्यो चाहिँ उहाँहरूको गल्ती होइन, नेपाल सरकारको गल्ती हो। किनभने सरकारले त्यही ठाउँबाट, जसले जिल्ला प्रशासन कार्यालयबाट 2040 सालमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय, जसमा अहिले म बोल्दैछु तपाईँहरूको अगाडि अन्तर्राष्ट्रियको कार्यवाहक अध्यक्ष भएर, यो संस्थालाई चाहिँ रजिस्टर्ड गरायो। त्यही संस्था भएको ठाउँमा हाम्रै विश्व हिन्दू महासङ्घको छाप, लोगो, झन्डा दिएर 2060 सालमा 338 दर्ता नम्बर दिएर अर्को विश्व हिन्दू महासङ्घ यही काठमाडौँ जिल्ला चाहिँ कार्यालयले चाहिँ प्रशासन कार्यालयले दर्ता दियो। भनेपछि त सरकार नै लागेर त्यतिखेर लोभी पापीहरूबाट प्रेरित भएर सरकारै लागेछ भन्नु पर्यो, होइन? र त्यो गल्ती जहाँ भएको छ त्यहीँबाट गल्तीलाई करेक्सन गर्नुपर्छ र उहाँहरू पनि मूलधारमा फर्किनुपर्छ। र हामी यस मानेमा पनि देखावटी काम गरिरहेका छैनौँ, यो हाम्रो कर्तव्य हो। विश्व हिन्दू महासङ्घ त भएदेखि विश्व हिन्दू महासङ्घले के गर्नुपर्छ भने हाम्रा मठ मन्दिर पार्टी पौवाहरूको संरक्षण गर्न आफू क्यापेबल भए पनि विश्व हिन्दू महासङ्घले आफै लगानी गर्नुपर्छ, पैसा दिनुपर्छ, हाम्रो भावनात्मक सपोर्ट दिनुपर्छ, सबै कुरा दिनुपर्छ। त्यो संस्था हो विश्व हिन्दू महासङ्घ, छाता संस्था हो त्यो विश्व हिन्दू महासङ्घ। त्यसकारणले हामी महासङ्घ भनेर एउटा संस्था होइन, यहाँ धेरै संस्थाहरू हुनुहुन्छ जो विश्व हिन्दू महासङ्घका सदस्य संस्थाहरू हुनुहुन्छ। त्यसकारणले उहाँहरूको पनि स्वाभिमान, उहाँहरूको पनि आत्मसम्मानलाई ख्याल गरेर हामीले काम गरेका छौँ। त्यसकारणले हामीलाई कसैसँग देखाउनु छैन, हामी देखाउन पनि चाहँदैनौँ। अर्को कुरा हामी मागी खान पनि चाहँदैनौँ, भए हामी दिन चाहन्छौँ। हामी नेपाली हौँ, होइन, हामी दिन हाम्रो संस्कार छ। त्यस कारणले गर्दाखेरि अर्को कुरा चाहिँ निरन्तरता कतिको पाउँछ त यो कार्यक्रमले भन्नुभयो, एकदमै संवेदनशील र महत्त्वपूर्ण कुरा हो। यो निरन्तरता दिनका लागि नै हामीले अहिलेको यो कार्यक्रमको सुरुवात गरेको हो। यहाँहरू सबैको साथ सहयोग भयो भनेदेखि अवश्य पनि हुन्छ, हामी आशावादी छौँ। यहाँहरूले यत्रो महत्त्वपूर्ण टाइम दिएर आउनु भएको छ। हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जसले चाहिँ मुद्दा नै राजासहितको हिन्दू राष्ट्र भनेको छ। विश्व हिन्दू महासङ्घले हिन्दू अधिराज्य भनेको पनि के हो भने हाम्रो धर्मको पालकको रूपमा, हाम्रो धर्मको संरक्षकको रूपमा, यो देशको अभिभावकको रूपमा राज संस्था चाहिन्छ। त्यस कारणले राजासहितको हिन्दू राष्ट्र विश्व हिन्दू महासङ्घको पनि एजेन्डा हो। त्यसै गरी अरू पनि जतिजना हुनुहुन्छ उहाँहरू सबै जति हाम्रो अहिले यहाँ थोरै सङ्ख्यामा आज हामी छौँ, किनभने आज चाहिँ हामी पत्रकार साथीहरूसँग अन्तर्क्रिया गर्ने भनेर अस्तिका दिन हाम्रो 2 दिन अगाडि यहीँ ठुलो अर्को बैठक थियो जसमा हाम्रा चाहिँ सयौँ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा हामीले बैठक गरेका थियौँ।
म तपाईँलाई हस्तक्षेप गरेँ थोरै।
प्लिज
तपाईँले भन्नुभयो नि धवलजीको र हाम्रो कुरा मिल्यो भनेर, धवलजीको र हाम्रो कुरा मिल्यो भनेर भन्नुभयो नि।
हजुर हजुर
अब मैले तपाईँहरूमाथि एउटा गम्भीर आरोप लगाएँ, आरोप सही पनि हुनसक्छ, गलत एजेन्डा भने नि।
कुरा होइन हाम्रो एजेन्डा। हजुर
अब विश्व हिन्दू महासङ्घ राप्रपाको भातृ सङ्गठन बन्यो, त्यही भएर तपाईँहरूमा टुटफुट आयो, छुट्टा छुट्टा संस्था दर्ता गर्नुपर्ने स्थिति आयो, साथीहरू विभाजित भयो र गणतन्त्रवादीहरूले के छ र हाम्रो के छ र भनेर छुट्टा दर्ता गरिदियो।
होइन होइन, त्यो आजको कुरा होइन, होइन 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 होइन। हेर्नु न, जुन बेला राप्रपा थिएन त्यो बेला विश्व हिन्दू महासङ्घ जन्मेको 2044 सालमा।
त्यही भएर त भनेको नि भाइको पनि भातृ सङ्गठन बन्यो कि, यसमा चाहिँ स्पष्ट बनाइदिनु।
होइन होइन होइन, त्यसरी नबुझौँ, होइन, त्यसरी नबुझौँ। हामी चाहिँ के भने हामीबाट छुट्टिएर गएका भनेर मैले उहाँहरूलाई अलग गरेको होइन, उहाँहरूलाई पनि मूलधारमा ल्याउनको लागि अझै त म फेरि ब्याकमा जानु पर्यो। हामीले 2 वर्ष अगाडि चाहिँ होइन, 3 वर्ष भयो हामीबाट जो छुटिएर जानुभयो उहाँहरूलाई पनि हामीले चाहिँ के भन्यौँ भनेदेखि किन अलग अलग हामी जाने, हाम्रो आखिर विश्व हिन्दू महासङ्घको उद्देश्य एउटै हो, हामी 3 करोड नेपालीहरू नै यो देश हिन्दू राष्ट्र होस् भनेर लाग्छौँ भने हामीले कसैलाई काखा कसैलाई पाखा गर्नुपर्ने जरुरी नै छैन। त्यसो हुनाले हामी त अन्तर्राष्ट्रिय संस्था हो, हाम्रो नेपाल राष्ट्रिय समिति छ, भारत छ, अमेरिका बेलायत छ भने तपाईँहरू नै हाम्रो राष्ट्रिय समिति हुनुहोस् र काम गर्नुहोस् भनेर हाम्रो राष्ट्रिय समितिका उपसभापति यहीँ हुनुहुन्छ अरुण कुमार पाण्डेजी, जो चाहिँ हाम्रो महासचिव पनि हुनु, पहिला महासचिव हुनुहुन्थ्यो, अहिले हाम्रो महासचिव उत्तम भण्डारीजी हुनुहुन्छ, उहाँ अहिले हाम्रो उपसभापति हुनुहुन्छ। कृपया मैले जवाफ मेरो सुन्नुहोला है। त्यो भएपछि हामीले 3 वर्ष अगाडि उहाँहरूलाई मेन स्ट्रिममा ल्यायौँ, एकता गरायौँ, सबै गरायौँ। अनि जब हामीले चाहिँ हाम्रो अब
तपाईँले 78को घटना भन्दै 78को घटना भन्दै
हजुर 78कै घटना हो, 78 लगभग 78कै हो। अनि हाम्रो रामनवमीको दिन हाम्रो स्थापना दिवस हो, त्यो दिन चाहिँ हामीहरू चाहिँ अब एउटा एकता अधिवेशन गरेर अनि हामी सबै मिलेर जाने भन्ने थियो। तर उहाँहरूले अलगै अधिवेशन गर्नुभयो र हाम्रो राष्ट्रिय समितिसँग उहाँहरू मिल्नु भएन। नमिल्नु हुनको लागि उहाँहरूको दोष छैन, प्रशासनको दोष छ। किनभने प्रशासनले उहाँहरूलाई अलगै गराएको छ, यो च्याप्टर त्यो भयो, उहाँहरू फुटेर गएको कुरा त्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको कुरा के हो भने अहिले हामी यो पहिलोचोटि यसरी हामी चाहिँ संयुक्त मञ्च साझा गरेर गर्दैछौँ र यो हामीले भोट मागेको होइन। प्रजातन्त्र पार्टीलाई हामी मतदान गर्छौँ यहाँ हुने धेरैजनाले, होइन, त्यो भोटको समयमा गर्ने कुरा बेग्लै हो। तर हिन्दूहरूमा यदि भोलि पूर्व प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष प्रचण्डले यदि यो देशमा हिन्दू राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्नुभयो भने विश्व हिन्दू महासङ्घले उहाँसँग पनि हामी सहकार्य गर्न तयार हुन्छौँ। बुझ्नुभयो? त्यस कारणले यो नभन्नु होला विश्व हिन्दू महासङ्घको कसैको भातृ सङ्गठन होइन। हामी पार्टीभन्दा माथि रहेर सबै सनातनीहरू, अझ हामी त सनातनी भन्छौँ, ओमकार फ्यामिली भन्छौँ, त्यो ओमकार फ्यामिलीको छाता संस्थाको रूपमा रहेर विश्व हिन्दू महासङ्घले सबैलाई बराबरी दृष्टिकोण राखेर अगाडि बढ्न चाहन्छ। र अहिले कुरा मिलेको भनेको कुरा के हो भने उहाँहरूले पनि राजासहितको हिन्दू राष्ट्र भन्नुहुन्छ, हामी हिन्दू राष्ट्रको परिकल्पना राजाको गर्छौँ। अब तपाईँको कुरालाई म अब अन्त्यमा कसरी टुङ्ग्याउँछु भने हिन्दू राष्ट्र भयो रे, अनि यो देशको हेड अफ the state चाहिँ मुसलमान भयो रे अथवा क्रिस्चियन भयो रे, अनि तपाईँको धर्मको संरक्षण हुन्छ? हुन सक्छ? मलाई तपाईँको जवाफ दिनुहोस् न, हुन सक्छ? नेभर। त्यस कारणले हामीले वैदिक सनातनी हिन्दू राजा हाम्रो सबै हिन्दू धर्मको संरक्षक हुनपर्छ भनेर विश्व हिन्दू महासङ्घले भनेको। नेपालीका लागि मात्र होइन, हाम्रो देशको राजा भनेको संसारका हिन्दूको सम्राट हो। त्यस कारणले राजा भनेको हिन्दू सम्राट हो। र मैले पनि भने होइन, यो हाम्रो वेद पुराण उपनिषदहरूले भनेको। अब विश्व हिन्दू महासङ्घले त वेद पुराण उपनिषद हाम्रा धार्मिक ग्रन्थहरूलाई फलो गर्ने हो। त्यस कारणले हामीले राजालाई मानेको हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजालाई मानेको छ। हामी कसैको पुच्छर होइन, त्यस्तो किसिमको न्यारेटिभ नदिनु होला। धन्यवाद। अर्को एउटा बाँकी रहेछ, युवाहरूलाई कतिको आकर्षित गरेको छ WHF भनेर। अब युवा भनेको के हो भने विश्व हिन्दू महासङ्घ चाहिँ आफैमा एउटा महासङ्घ भएकोले हामीसँग आबद्ध सङ्घ संस्थाहरू नै हाम्रो अङ्ग प्रत्यङ्ग हो, हाम्रो हातखुट्टा हो। त्यसैले हाम्रो अलग अलग किसिमको डिभिजनहरू हुँदैन। जस्तो युवा प्रणामीको हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद हाम्रो सदस्य संस्था हो भनेदेखि हाम्रो युवाका सम्पूर्ण कार्यहरू श्रीकृष्ण प्रणामी युवा परिषदबाट हामीले गर्ने गरेका छौँ, त्यो नै हाम्रो चाहिँ अङ्ग हो। त्यसैले हाम्रा सङ्घ संस्थाहरू नै हाम्रा हातखुट्टा अङ्ग प्रत्यङ्ग हुन् र हाम्रो राष्ट्रिय समिति छ, अन्य सङ्घ संस्थाहरू छ, यसरी नै मिलाएर हामीले त्यसरी कार्य गर्ने गरेका छौँ। हाम्रो अलग्गै युवा समिति छैन है। त्यसो भएर मेरो कुरालाई मैले यहीँ राखेँ। अझै मान्यज्यूलाई पनि समय दिनु पर्यो, मैले लामो बोलेँ है, धन्यवाद है।
यतै।
छोट
परिचय त दिनु पर्दैन होला।
हजुर
अब तपाईँ राजा फर्काउने राजा फर्काउने भनेर अभियान गर्नुभएको छ। राजा आएर अब सबै युवाहरू त विदेशी सकियो र यहाँ कल कारखानाहरू सबै बन्द भएको अवस्था छ। जनताले खानालाई गाह्रो भइराखेको छ, चुलो बल्न सकेको छैन, राम्रो गरी चुलो बल्न सकेको छैन। र तपाईँ अब राजा आएर के गरिदिन्छ त? यो युवाहरूलाई यो देश बर्बाद भइरहेको अवस्था छ, के गरिदिनुहुन्छ? र अर्को एउटा क्वेसन, ओमकार ओमकार भन्नुहुन्छ, ओमकारमा त धेरै विकृतिहरू आएको छ, जनताहरूको धेरै ठुलो गुनासो छ। अब श्रीमान श्रीमती नै छुट्याइदिने रे, बेड नै छुट्याइदिने रे, भान्सा पनि छुट्याइदिने रे, कस्तो यो धर्म हो? यो परिवारहरू दुखित भएका छन्, रोइराखेका छन् देशका परिवारहरू। ल भनिदिनुहोस्।
चन्दाजी, तपाईँलाई कसैले गलत किसिमको फेमिङ गरेछ। ओमकार परिवारले कहिल्यै श्रीमान श्रीमती छुट्याउँदैन। जसले श्रीमान श्रीमती छुट्याउँछ त्यो ओमकार फ्यामिली नै होइन है। र अघिल्लो प्रश्न, अर्को कुरा एकछिन, राजा फर्काउने कुरामा विश्व हिन्दू महासङ्घको कन्सर्न कुरा मान्यज्यूले पनि अहिले भन्नुहुन्छ, तपाईँले मलाई भन्नुभयो राजा हुँदा यो देश यस्तो थियो, राजा हुँदा यहाँ युवाहरू अहिले यसरी विदेशीका थिए। सिम्पल कुरा, हामी भास्टमा जाँदा धेरै कुरा आउला, तपाईँको सिम्पल प्रश्नको म सिम्पल जवाब दिन चाहन्छु। हामी राजा मात्रै फर्काउने होइन, हामी त हिन्दू अधिराज्य फर्काउने हो। हाम्रो गुमेको, हाम्रो 94% हिन्दूहरूको आस्थामा ठुलो चोट पुगेको छ, त्यो गुमेको कुरा पो हामी फर्काउने र त्यसको संरक्षक राजालाई बनाउने। हामी राजा मात्रै फर्काउने कसले भनेको छ? हामी त राजा र हिन्दू एउटै तीरले दुई शिकार गर्ने हो हामीहरू। हिन्दू महासङ्घले अहिले हामीले यो तागत देखाउने किसिमको यो आन्दोलन हामीले गरेको होइन। यो के हो भनेदेखि अहिलेसम्म हामी जो अघि नै हाम्रो मान्यज्यूले भन्नुभयो यतिका धेरै सङ्ख्यामा भएका हिन्दूहरू भए पनि हामी चाहिँ के हो भने एकदमै हिन्दूहरू चाहिँ एकदम फ्लेक्जिबल के, एकदमै कस्तो भनेदेखि जसो गरे पनि हुने। त्यसले गर्दाखेरि अब हामी चाहिँ यसरी निदाएर सुतेर अल्छी भएर बसेर हुँदैन। त्यसका लागि अब हामी चाहिँ उठ्नुपर्छ भन्ने सन्देश दिनका लागि यो हामीले आयोजना गरेको कार्यक्रम हो। दोस्रो कुरा, नेपाल सरकारले हामीलाई लखेट्दैन। किन लखेट्ने? यो सरकार पनि सनातनीहरू नै छन् त्यहाँ, पुलिस प्रशासनदेखि लिएर सरकारमा बस्नेहरू धेरैजसो वैदिक सनातनी नै छन्। हामी पनि वैदिक सनातनी हौँ। के छ, हामीले सरकार विरोधी काम गरेका छैनौँ। हामी नेपाल सरकारको चाहिँ जिल्ला प्रशासन कार्यालयमा रजिस्टर्ड अर्गनाइजेसन हौँ। त्यस कारणले हामीले यही संविधानमा लेखेको छ धर्मान्तरण गराउन पाइँदैन भनेर संविधानलाई नै टेकेर यही संविधानको हामीले विरोध गरेका छौँ। हो त नि, धर्मान्तरण गराउन पाइँदैन, किन गरेको धर्मान्तरण? त्यस कारणले मलाई लाग्छ हामीलाई सरकारले लखेट्ने किसिमको यो काम होइन, यो सरकारले गर्नुपर्ने काम हो। र म सरकारलाई पनि तपाईँको असाध्यै राम्रो प्रश्न भयो, स्मरण गराउन चाहन्छु, यो विश्व हिन्दू महासङ्घ भन्ने संस्था तत्कालीन सरकार प्रमुख राष्ट्र प्रमुखले नै खडा गरेको संस्था हो। त्यस कारणले हाम्रो आफ्नो दायित्व छ, हामी यो भड्काउने, यो गर्ने, ऊ गर्ने, उनीहरूले लखेट्ने किसिमको होइन। यो त सरकारले चाहिँ जान्दछ भनेसँग त हामीसँग त उनीहरूले हामीलाई सपोर्ट गर्नुपर्छ। र मलाई लाग्छ तपाईँको प्रश्नको जवाफ पुग्यो होला। दोस्रो, हाम्रो देवकोटा सरले भन्नुभयो माइतीघर मण्डलाबाट सुरु भएर चाहिँ यो कहाँसम्म जाने भनेर। माइतीघर मण्डलाबाट सुरु गरेर हामी चाहिँ यो जुन नयाँ बानेश्वरको अल्फाबिटा छ हामी त्यहाँसम्म आउँछौँ। हाम्रो चाहिँ यो अहिले के भनेदेखि रेलिङ तोड्ने फोड्ने, हामी यो चाहिँ भत्काउनेवाला होइन। अहिले हामीले यो सरकारलाई पनि ध्यानाकर्षण गराउने, सुसूचित गराउने, हाम्रा मागहरू प्रष्ट रूपमा राख्ने र शान्तिपूर्ण रूपमा हामीले चाहिँ भद्र किसिमले गर्ने यो र्याली हो। हामी माइतीघर मण्डलामा चाहिँ भेला भएर 1 बजे हामी त्यहाँबाट मुभ हुन्छौँ। हामी करिब करिब 12:30 बजीभित्रमा त्यहाँ हामी पुगिसक्छौँ। र म सबै हाम्रा चाहिँ यहाँहरूको सञ्चार माध्यमबाट पनि म सबै हाम्रा वैदिक सनातनी ओमकार परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई 12:30 बजे त्यहाँ माइतीघर मण्डलामा पुगिसक्नका लागि अनुरोध गर्छु र त्यहाँबाट हामी अल्फाबिटासम्म पुगेर हाम्रो कोण सभामा परिणत हुन्छ अनि हामी आफ्ना कुराहरू राख्छौँ र कार्यक्रम समापन हुन्छ। अब एउटा प्रश्न प्रकाश राणाजीले राख्नुभयो, त्यो सायद हाम्रो मान्यज्यूले जवाफ दिनुहुन्छ होला पार्टीको विषयको कुरा। अर्को चाहिँ धर्मगुरुहरूको विषयको र हाम्रो कुरा आयो। अब विश्व हिन्दू महासङ्घ भनेको चाहिँ यो कस्तो भनेदेखि यो सबै हामी जति छ नि यो हिन्दूहरूको मात्रै अथवा यो वैदिकहरूको मात्रै नभएर यो वैदिक सनातनी ओमकार परिवार भन्छौँ हामीहरू। ओमकार परिवार भनेपछि यसमा बौद्ध, सिख, जैन सबैकै प्रतिनिधित्व हुन्छ। आज यो पत्रकार सम्मेलनमा हामी यहाँ चाहिँ यति मात्रै हाम्रो होइन, हाम्रो के छ भने हामीसँग आबद्ध धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, अघि मैले जसको नाम पनि यहाँ लिइसकेँ। त्यसै गरिकन यो संस्थामा हाम्रो एकदमै एकता छ। अब मैले र अर्को कुरा के छ भने हाम्रा सबै धार्मिक गुरुहरू विभिन्न देशभरि हुनुहुन्छ नि, कोही मेचीदेखि महाकालीसम्म हुनुहुन्छ, उहाँहरूको अहिले हामीले धर्मगुरु उतार्ने कार्यक्रम गरेको होइन, हाम्रो शक्ति प्रदर्शन होइन। यो विश्व हिन्दू महासङ्घले शक्ति प्रदर्शन गर्न नसक्ने पनि होइन, हामी त्यसको पनि तयारी गर्दैछौँ। विश्व हिन्दू महासङ्घले शक्ति प्रदर्शन गर्ने र देशभरिका सबै गुरुहरू, हामी सबै धर्मावलम्बीहरू उत्रेर चाहिँ काठमाडौँको सडक सेतै पहेँलै भएर सबै ओमको झन्डा, नेपालको झन्डा हुने दिन पनि आउँछ। तर अहिलेको कार्यक्रम भनेको चाहिँ हाम्रो यो सबै हामी सनातनीहरूलाई सन्देश दिने कार्यक्रम हो। त्यस कारणले गर्दा यहाँले जुन चिन्ता र प्रकट गर्नुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। हामी सबै धार्मिक गुरुहरू र हाम्रा चाहिँ अभियन्ताहरू, गुरुहरू मात्रै हुनुहुन्न, यो संस्था नै कसो भने गुरु, माता पिता, अभियन्ताहरू, परोपकारी संस्थाहरूकै संस्था हो क्या। त्यस कारणले हामी यहाँ सबै खाले मान्छेहरू छौँ, हामी सबैको एकता छ।